1 क्विन्टल सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्न माग गर्दै नेकपा एमाले निरन्तर संसद बैठक अवरुद्ध गर्दै आएको छ। यसअघिका बैठक सञ्चालन भए पनि अवरोध गर्दै आएको एमालेकै कारण सोमबारको बैठक भने बस्दै नबसी स्थगित भएको छ। नेकपा एमाले सुन तस्करी प्रकरणमा सरकारका मन्त्रीहरूमाथि समेत छानबिन गर्नुपर्ने भन्दै उच्चस्तरीय समिति गठन गर्न माग गरेको छ।
किन समिति बनाउन चाहन्न भने त्यहाँ मन्त्रीहरू भोलि तानिन सक्छन्, ठुला ठुला हाई प्रोफाइलका कर्मचारी तानिन सक्छन्, नेताहरू तानिन सक्छन्। त्यही कारणले गर्दा उच्चस्तरीय छानबिन समिति नबनाऊ भन्ने पक्षमा छ सरकार। हामी त्यो कुरा मान्न तयार छैनौँ। नेपाललाई तस्करको अखाडा बनाउने कुरा हामीलाई स्वीकार्य छैन। अन्तर्राष्ट्रिय समुदायमा नेपाल बदनाम भएको छ, तस्करीको हब बन्दैछ, यो कुरा रोक्नुपर्नेछ।
छानबिन समिति बनाऊ अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारवाही चलाउने कुरा हुन्छ र कारवाही चलाउने सरकारले नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले अहिले छानबिन नै भएको छैन भने परिणाम के आउँछ भनेर त्यसमा डिस्कसन गर्नु भने त नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले जस्तो भयो तपाईँको प्रश्न।
यता उच्चस्तरीय समिति गठन गर्ने विषयमा सत्तारूढ दलकै सांसदहरूको समेत समर्थन देखिन्छ। प्रमुख प्रतिपक्षी दल एमाले उठाएको विषयलाई सकारात्मक रूपमा लिनुपर्ने उनीहरूको धारणा छ।
प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसरण गरेर छापा मारेको छ। त्यसमा पनि शङ्का भयो भनेर हामीले यसमा अझ डिटेलमा जाऊ, ती अधिकार त्यो चाहिँ तपाईँको त्यहाँ भरिया ट्याक्सी ड्राइभर मात्रै छ कि त्योभन्दा माथिका मान्छे छन् भनेर हामी भनिराखेका छौँ नि।
यता सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोप सामाजिक सञ्जालमा खेपिरहेका माओवादी केन्द्रका सांसद वर्षमान पुनले भने आफू छानबिनमा सहयोग गर्न तयारै रहेको प्रतिक्रिया दिएका छन्।
सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध र तस्करीका विरुद्ध चलाएको अभियान एउटा नेपाली राजनीति र नेपाली समाजलाई शुद्ध बनाउनको लागि चालिएको अभियान हो। यसमा मेरो पुरै समर्थन छ। यसलाई अझै विस्तार गरिनुपर्छ। जहाँसम्म मलाई मुछियो भन्ने छ, म पनि यो आश्चर्यमा परेको छु। मेरो कहीँ संलग्नता छैन, कसैले संलग्नता छ भनेर लेखा पनि छैन। तर सबै सामाजिक सञ्जाल हेऱ्यो, मिडिया हेऱ्यो, कसैले आरोप गर्न सक्दैन, जोडिएको कहीँ छ भन्न सक्दैन। तर फेरि विगत 8 वर्ष, गत 8 वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो हो जस्तो, अहिले सँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ, सार्वजनिक रूपले पनि बोलेको छु।
ठूला राजनीतिक दलका बीचमा आरोप प्रत्यारोप भइरहेका बेला संसदको चौथो ठूलो दल रासोपा भने आफ्नो भूमिका खोजिरहेको छ। सचेतक सन्तोष परियारले एमाले र काङ्ग्रेसका बीचमा भइरहेको विवादले आफ्नो दलको भूमिका समेत कमजोर भएको दावी गरे।
अब उहाँहरूलाई आज यत्रो महिना भइसक्यो समिति बनेको, समिति विधेयकहरू सबै समितिमा छन्, तर समितिले चाहिँ नि सरकारले समितिको सभापति पनि दिइरहेको छैन। यसो गर्दाखेरि जुन काम गर्नुपर्ने हो, जुन कानुन निर्माण गर्ने संसद हो, संसदको प्रभावकारिता छैन। मैले त आजको प्रधानमन्त्रीसँगको भेटमा पनि समितिको सभापति चाँडै गरौँ है, किन हामीले विधि बनाउन सकेनौँ, हामीले विधेयकहरूमा काम गर्न पाएनौँ भनेको छु।
तर सहरी विकास मन्त्री सीता गुरुङले भने सुन तस्करी प्रकरणमा सबैलाई कारबाही हुने बताएकी छिन्।
अब सरकारले काम नगरेको भए त सुन बरामदै हुन्थेन नि, बरामदै हुन्थेन नि। अब त्यस पछाडि अहिले अनुसन्धान अगाडि बढिरहेको छ, दिनानुदिन जहाँ जहाँ चाहिँ दोषीहरू छन् पक्रिरहेको अवस्था। त्यसो भएपछि अनुसन्धानलाई तीव्र अगाडि बढाइएको छ। अनि त्यस्तो कुरा नै हुन्छ र जोलाई चाहिँ दोषी हुन्छ त उनीहरूलाई अनुसन्धानको लागि त लगिहाल्छ नि, त्यसमा कहाँ पार्टी दोष गर्ने कुरामा नि पार्टी हुन्छ र।
1 क्विन्टल सुन तस्करी प्रकरणका बारेमा नेपाल प्रहरी राजस्व अनुसन्धान विभागले छानबिन गरिरहेका छन्। अहिलेसम्म 16 जनाभन्दा बढीलाई पक्राउ गरेर अनुसन्धान भइरहेको भए पनि एमाले भने अर्थमन्त्री र गृहमन्त्रीमाथि समेत छानबिन गर्नुपर्ने माग गरिरहेको छ।